विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा सबैलाई हार्दिक स्वागत छ। आज पनि हामी कक्षा 5 को पाठ 6 समय शीर्षकको निबन्धका विषयमा छलफल गर्न उपस्थित भएका छौँ। हामीले अघिल्ला कक्षाहरूमा समय वास्तवमा आफ्नै गतिमा अगाडि बढिरहन्छ, निरन्तर अगाडि बढिरहन्छ। समयले कसैलाई पर्खदैन। समयअनुसार हामी पनि सँगसँगै हिँड्नुपर्छ। यी विषयमा कुराकानी गरिसक्यौँ। आज हामी पाठ 6 को पछिल्ला केही अनुच्छेदहरू पृष्ठ 33 र 34 भित्र रहेर कुराकानी गर्दैछौँ। यहाँ भाइबहिनीहरूले चित्र देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, एउटा चित्र छ, बस स्टप भनेर लेखेको छ। यहाँ बसको पनि चित्र छ। पछाडि हेर्नुहोस् त, यो अनुमान लगाउनुहोस् त, हो पक्कै पनि यो रुखको चित्र। अगाडि हेर्नुहोस् त, यहाँ कतिजना हुनुहुन्छ? पक्कै पनि भाइबहिनीहरू यहाँ दुईजना हुनुहुन्छ। एकजना बसिरहनु भएको छ, अर्को एकजना उभिनु भएको छ। अनि उहाँले के हेर्दै हुनुहुन्छ हेर्नुहोस् त यहाँ, हो समय हेर्दै हुनुहुन्छ। घडीमा कति बज्यो भनेर समय हेर्दै हुनुहुन्छ। आज हामी समयकै बारेमा फेरि छलफल गर्दैछौँ। यहाँ स्लाइड हेर्नुहोस् है त भाइ बहिनीहरू। आजको पाठ्यवस्तु रहेको छ भाइ बहिनीहरू। आज हामीले छलफल गर्ने पाठ्यवस्तु अथवा विषयवस्तु सस्वर पठन, त्यसपछि शब्दोच्चारण, त्यसपछि शब्दार्थ, वाक्यमा प्रयोग, शब्द भण्डार, वर्णविन्यास, प्रश्नोत्तर, कार्यमूलक व्याकरण अथवा हामी व्याकरणको पनि केही छलफल गर्नेछौँ। त्यसभित्र हामी क्रियापदका बारेमा र संयोजकका बारेमा केही छलफल गर्नेछौँ। त्यसपछि अनुच्छेद लेखन सम्बन्धी हामी कुराकानी गर्नेछौँ। ल सम्पूर्ण भाइबहिनीहरू आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् है त, सबैजनाले पल्टाउनुहोस् है। यो पाठ्यपुस्तक हेर्नुहोस् त, हो ठिक छ, पल्टाउनु भयो। कलम पनि निकाल्नुहोस् है त, अनि लेख्नको लागि त कापी पनि चाहिन्छ। निकाल्नु भयो है। ल अब हामी छलफल गर्दैछौँ। ल यहाँ चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ घडीको चित्र छ। अनि यहाँ माथि हेर्नुहोस् त, हो त्यहाँ दौडिरहेको देख्नुभयो है चित्रमा, त्यहाँ हतार हतार गरेर दौडिरहेको देख्नुभयो। ल हेर्नुहोस्, यो समय सँगसँगै दौडेको जस्तो लाग्छ कि लाग्दैन भाइ बहिनीहरूलाई? हो पक्कै पनि समय सँगसँगै यहाँ एकजना दौडिरहनु भएको छ। समयको गति सँगसँगै यहाँ हेर्नुहोस् त, यो घडीका सुईहरू आफ्नै गतिमा यहाँ घुमिरहेका छन् अनि माथि मानिस दौडिरहेका छन्। हो यसरी नै समय सँगसँगै हामी पनि हिँड्न सक्नुपर्छ। समय हामीभन्दा अगाडि गयो, हामी पछाडि पर्यौँ। हामीले आफ्नो लक्ष्य, आफ्नो गन्तव्य, आफू पुग्नुपर्ने ठाउँ हामी कहीँ पनि पुग्न सक्दैनौँ। हामीले समयलाई यसरी पक्रेर राख्न सक्छौँ? सक्दैनौँ। हो हामी पनि समय सँगसँगै अगाडि बढ्नुपर्छ। हो यो चित्रले पनि यस्तै कुरा बताएको छ, हो कि होइन भन्नुहोस् त? हो पक्कै पनि। ल अगाडि बढौँ है त भाइ बहिनीहरू। अब हामी सस्वर पठनतिर लागौँ। म सस्वर पठन गरेर सुनाउँदैछु, म यो अनुच्छेद सुनाउँछु, भाइ बहिनीहरू पनि म सँगसँगै भन्नुहोस् है। अनि उच्चारणमा केही अप्ठ्यारो भयो भने ती अप्ठ्यारो लागेका, कठिनाई भएका अथवा उच्चारण गर्न चाहिँ भाइ बहिनीहरूलाई अलि असहज भयो भने रेखाङ्कन गर्नुहोस् है त। ल सुरु गरौँ है, सुरु गरेँ है त मैले भाइ बहिनीहरू। ल, घडी पनि कस्तो चल्दै नचलेको जस्तो, के भएको यो, मलाई त दिक्क लागिसक्यो, कति ढिलो चलेको, कति बेर पर्खनु, खै घडी हेरौँ, आम्मै भर्खर 2 मिनेट पो भएछ, समय पनि कति बिस्तारै चलेको। ल हेर्नुहोस् त, यहाँ उभिरहनु भएको मान्छेले यो भन्नुभएको कुरा हो। उहाँ 2 मिनेट मात्र त्यहाँ भयो आइपुग्नु भएको। उहाँ पर्खिनु हुँदैछ। केलाई पर्खिनु हुँदैछ? हो, बसलाई। अनि बस त आइपुगेको छैन। उहाँलाई के लाग्यो? कति धेरै समय पर्खेर बस्नु परेको जस्तो लाग्यो। ल फेरि एकपटक सँगसँगै भन्नुहोस् है। घडी पनि कस्तो चल्दै नचलेको जस्तो, के भएको यो? मलाई त दिक्क लागिसक्यो, कति ढिलो चलेको, कति बेर पर्खनु, खै घडी हेरौँ, आम्मै भर्खर 2 मिनेट पो भएछ, समय पनि कति बिस्तारै चलेको। ल अलिकति अगाडि बढौँ है भाइ बहिनीहरू। अब त्यसपछि एकजना वृद्ध मान्छे, यहाँ हेर्नुहोस् त, हजुरबा यहाँ हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ? अब यसलाई पनि सस्वर पठन गरौँ है, म सँगसँगै भन्नुहोस् है। हरे मेरो दिन त कति चाँडै गइसकेछन्, म त डुब्ने बेलाको घाम पो भइसकेछु, समय कति चाँडै बितिसकेछ, जिन्दगी कति छोटो। फेरि भन्नुहोस् है। हरे मेरो दिन त कति चाँडै गइसकेछन्, म त डुब्ने बेलाको घाम पो भइसकेछु, समय कति चाँडै बितिसकेछ, जिन्दगी कति छोटो। ल हेर्नुहोस्। अनि हजुरबाले के भन्नुहुन्छ? समय कति छिटो बितेछ, जिन्दगी कति छोटो भएको, म त डुब्ने बेलाको घाम पो भइसकेको छु। अब त्यसै गरेर फेरि हेर्नुहोस् है त, यहाँ एकजना मानिस यहाँ खाटमा हुनुहुन्छ। ल हेर्नुहोस् है, बिरामी मानिस, बिरामी जस्तो लाग्छ कि लाग्दैन भाइ बहिनीहरू? हो। ल हेर्नुहोस् के भन्नुहुन्छ है त उहाँ। हे भगवान, ल सँगसँगै भन्नुहोस् है। हे भगवान, यो दिन पनि कति लामो, यो घाउ पनि कति चस्केको, घडीको सुई पनि सर्दै नसरेको जस्तो, यो जिन्दगी कति लामो। अनि यहाँ फेरि हेर्नुहोस् है त, उहाँले के भन्नुहुन्छ? जिन्दगी कति रमाइलो छ, सधैँ नाचिरहँ जस्तो, हाँसिरहँ जस्तो, जिन्दगी भने कति छोटो, समय कति चाँडै बित्छ। ल फेरि भन्नुहोस् है, जिन्दगी कति रमाइलो छ, सधैँ नाचिरहँ जस्तो, हाँसिरहँ जस्तो, जिन्दगी भने कति छोटो, समय कति चाँडै बित्छ। ल हेर्नुहोस् त, माथिको चित्रमा उहाँले के भन्दै हुनुहुन्छ? भगवानलाई पुकार्दै हुनुहुन्छ, हे भगवान भन्दै हुनुहुन्छ। दिन पनि कति लामो लागेको छ उहाँलाई, बिरामी हुनुहुन्छ, अनि घाउ पनि चस्केको जस्तो लागेको छ उहाँलाई, घडीको सुई पनि सर्दै नसरेको जस्तो लागेको छ, जिन्दगी पनि लामो जस्तो लागेको छ। त तल हेर्नुहोस् त, तल त्यस्तो लागेको छैन, उहाँ स्वस्थ हुनुहुन्छ, उहाँ निरोगी हुनुहुन्छ। अनि उहाँलाई के लागेको छ? जिन्दगी कति रमाइलो, नाचिरहँ जस्तो, हाँसिरहँ जस्तो, समय कति चाँडै बितेको उहाँलाई त्यस्तो लागेको छ। ल अझ अगाडि बढौँ है भाइ बहिनीहरू। ल यहाँ हेर्नुहोस् त, समय अनन्त हो। ल सँगसँगै भन्नुहोस् है, समय अनन्त हो, ईश्वर हो, समय न छिटो हिँड्छ न ढिलो। समयले मलाई जुन काम गर्ने आज्ञा दिन्छ म त्यसकै निम्ति समर्पित हुन्छु। ल एकजना यहाँ ऋषिले यी कुराहरू, यी विषयहरू यहाँ बताउँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, यहाँ कति धेरै, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना बसेर ऋषिले भनेका कुराहरू सुनिरहेका छन्। ल ऋषिले भनेको कुरा फेरि एकपटक भनौँ है। समय अनन्त हो, ईश्वर हो, समय न छिटो हिँड्छ न ढिलो। समयले मलाई जुन काम गर्ने आज्ञा दिन्छ म त्यसकै निम्ति समर्पित हुन्छु। हो भाइ बहिनीहरू, अहिले हामीले सस्वर पठन गऱ्यौँ। अब हामी अहिले सस्वर पठन गरेको अनुच्छेदभित्र, यी अनुच्छेदभित्र रहेका केही शब्दहरूका बारेमा हामी त्यसको उच्चारण अभ्यास, त्यसको शब्दको अर्थ अनि त्यसलाई वाक्यमा प्रयोग अनि हामी प्रश्नोत्तर, यी सबै कुरा हामी फेरि छलफल गरौँ है। तपाईहरू तयार हुनुहुन्छ नि छलफलका लागि? ल अगाडि बढौँ है त भाइ बहिनीहरू। ल सर्वप्रथम दिइएका शब्दहरूको उच्चारण अभ्यास गरौँ है। ल यहाँ केही शब्दहरू छन्, ल हेर्नुहोस् त। ल पहिलो शब्द दिक्क, फेरि भन्नुहोस् त दिक्क। त्यसै गरेर दोस्रो शब्द जिन्दगी, जिन्दगी। त्यसै गरेर तेस्रो शब्द चस्केका, चस्केका। त्यसै गरेर अर्को शब्द छ सुई, सुई। त्यसै गरेर अर्को शब्द छ अनन्त, अनन्त। अर्को शब्द छ हेर्नुहोस् त ईश्वर, ईश्वर। अर्को शब्द छ समर्पित, समर्पित। ल यसरी हामीले उच्चारण गर्नुपर्छ। फेरि एकपटक उच्चारण गरौँ है। ल भन्नुहोस् त, सँगसँगै भन्नुहोस् है। दिक्क, जिन्दगी, चस्केका, सुई, अनन्त, ईश्वर, समर्पित। ल अब हामी शब्दार्थतिर लागौँ है। शब्दको अर्थ म केही शब्दहरू यहाँ देखाउँछु अनि भाइ बहिनीहरूले त्यो शब्दहरू हेर्नुहुनेछ अनि ती शब्दहरूको अर्थ के के हो, के के हुन सक्छ अनुमान गर्नुहोस् है। अनुमान गरेर ती शब्दहरूको अर्थ भन्नुपर्छ, भन्नुहुन्छ नि है। ल सुरु गरौँ है त। ल पहिलो शब्द हेर्नुहोस् त, यता दिएको छ, यता दिएको हेर्नुहोस् त, यहाँ शब्द भनेको छ, यता अर्थ छ। ल पहिलो शब्द आयो दिक्क। ल भन्नुहोस् त, हो पक्कै तपाईहरुले अनुमान गरेको सही छ। ल दिक्क भनेको हैरान। अर्को शब्द हेर्नुहोस् त भर्खर। के हुन्छ भन्नुहोस् त यसको अर्थ? हो यसको अर्थ केही बेर मात्र अघि। ल त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त जिन्दगी। यसको अर्थ के हुन्छ भन्नुहोस् त? हो पक्कै पनि भाइ बहिनीहरू जन्मदेखि मृत्युसम्मको समय। अर्को शब्द अनन्त। ल यसको पनि अर्थ भन्नुहोस् त गन्न नसकिने। त्यसै गरेर अर्को शब्द समर्पित। ल यसको पनि अर्थ अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। हो ल पक्कै पनि सुम्पिएको। ल यसरी हामीले शब्दको अर्थ पनि भन्नुपर्छ। ल कति राम्रो है। अब अलिकति अगाडि बढौँ है भाइ बहिनीहरू। ल अब वाक्यमा प्रयोग। ल मैले यहाँ केही शब्दहरू यहाँ प्रस्तुत गरेको छु। अघि पक्कै पनि भाइ बहिनीहरूले टिपोट गर्नुभएको होला, टिप्नु भएको होला है। अब ती शब्द हेर्नुहोस् त, मिल्यो मिलेन? हो मिलेको छ है। ल पहिलो शब्द भर्खर, दोस्रो आज्ञा, तेस्रो जिन्दगी, चौथो समर्पित। ल वाक्यमा प्रयोग गर्नुहोस् है त। ल सबैजनाले गर्नुहोस् है। पहिलो शब्द भर्खर, ल दोस्रो, ल छिटो गर्नुहोस् है। हो पक्कै पनि। ल भाइ बहिनीहरूले तपाईहरुले बनाएको वाक्य ल कतिको शुद्ध छ, कतिको मिलेको छ कि छैन, कर्ता अनुसारको क्रिया मिलेको छ कि छैन, सङ्गति मिल्नुपर्छ है भाइ बहिनीहरू। सङ्गति भनेको चाहिँ कर्ता र क्रिया मिल्नुपर्छ अनि अर्थ पनि आउनुपर्छ। ल हेर्नुहोस् त। ल पहिलो शब्द के थियो? पहिलो शब्द हो पक्कै पनि भाइ बहिनीहरू भर्खर थियो। ल मैले पनि नमुना वाक्य बनाएर ल्याएको छु। ल हेरौँ है त। भर्खर, यसको वाक्य हेर्नुहोस् त, मेरो साथी भर्खर विद्यालय आयो। अहिले भर्खर विद्यालय आयो। तपाईहरू पनि भर्खर विद्यालय आउनुभयो, भर्खर घर आउनुभयो। यसरी वाक्यमा प्रयोग गर्नुपर्छ। अर्को शब्द हेर्नुहोस् त, अर्को शब्द छ आज्ञा। ल यसको पनि नमुना हेरौँ है। शिष्यले गुरुको आज्ञा माने। शिष्यले गुरुको आज्ञा माने।
विद्यार्थीले गुरुको आज्ञा मान्नुपर्छ। ल, त्यसै गरेर अर्को पनि शब्द हेरौँ है, जिन्दगी। हो, पक्कै पनि है, भाइ बहिनीहरूले बनाएको ठिक छ। ल हेर्नुहोस् त नमुना, असल मानिसले जिन्दगीभर राम्रा काम गर्छन्। असल मानिसले गर्ने काम पनि असल नै हुन्छ, राम्रो हुन्छ। त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त, समर्पित। ल, यसलाई पनि वाक्य बनाउनुहोस् है, समर्पित। ल, मेरा बाबा मानव सेवामा समर्पित हुनुहुन्छ। मानव सेवामा समर्पित हुनुहुन्छ, कुनै काम गर्दै हुनुहुन्छ। यसरी वाक्य बनाउनु पर्छ। भाइ बहिनीहरू, अब हामी केही छलफल गरौँ है त, केही प्रश्नका बारेमा छलफल गरौँ। अघि हामीले सस्वर पठन गरेका छौँ, केही विषयवस्तु हामीले बुझिसकेका छौँ। अब ती विषयका आधारमा हामी छलफल गरौँ है। यहाँ हेर्नुहोस् त, ल पहिलो प्रश्न, बस बिसौनीको मानिसलाई समयको गति किन ढिलो लाग्यो? ल भन्नुहोस् त, किन ढिलो लागेको? अघि भाइ बहिनीहरूले चित्र हेर्नुभयो, त्यहाँ एकजना मान्छे बस बिसौनीमा उभिरहनु भएको थियो। ल, उहाँलाई समयको गति किन ढिलो लाग्यो? अनुमान गर्नुहोस् है। हो, पक्कै पनि। ल हेर्नुहोस् त, किन ढिलो लागेको रहेछ? बस नआइपुगेकाले बस बिसौनीको मानिसलाई समयको गति ढिलो लाग्यो। ल अर्को पनि भन्नुहोस् त, कारण किन ढिलो लागेको हो भन्नुहोस् त। हो, तपाईँले भनेको ठिक छ। ल हेर्नुहोस् त, तपाईँले भनेको ठ्याक्कै मिल्यो। समय ढिलो चलेको जस्तो लागेकाले बस बिसौनीको मानिसलाई समयको गति ढिलो लाग्यो। ल अर्को पनि उत्तर हुन सक्छ। हो, ल हेर्नुहोस् त, ठ्याक्कै मिलाउनु भयो है। ल, बस पर्खेर बस्नु परेकाले बस बिसौनीको मानिसलाई समयको गति ढिलो लाग्यो। ल अब बस बिसौनीको मानिसलाई समयको गति किन ढिलो लागेको रहेछ? एउटा त बस नआइपुगेको रे, अर्को समय ढिलो चलेको जस्तो लागेकाले, अर्को बस पर्खेर बस्नु परेकाले। हो, अब हामी अर्को प्रश्न पनि छलफल गरौँ है। ल ख हेर्नुहोस् त, बुढा मानिसले जिन्दगीप्रति किन खिन्नता व्यक्त गरेका हुन्? अघि बुढा मानिसले त्यहाँ केही भनेको कुरा भाइ बहिनीहरूले सुन्नुभयो अनि पढेर पनि सुनाउनु भयो। ल भन्नुहोस् त, बुढा मानिसले जिन्दगीप्रति किन खिन्नता व्यक्त गरेका हुन्? हो, तपाईँले अनुमान गरेको ठिक छ। ल तपाईँको अनुमान ठ्याक्कै मिल्यो। ल हेर्नुहोस् त, यहाँ समय चाँडै बितेकाले बुढा मानिसले जिन्दगीप्रति खिन्नता व्यक्त गरेका हुन्। ल अर्को पनि कारण भन्नुहोस् त। हो, ल हेर्नुहोस्, आफू डुब्ने बेलाको घाम जस्तो देखिएकाले बुढा मानिसले जिन्दगीप्रति खिन्नता व्यक्त गरेका हुन्। ल अर्को पनि कारण भन्नुहोस् त। हो, भाइ बहिनीहरूले अनुमान गरेको एकदम ठिक छ। ल हेर्नुहोस् त, जिन्दगी छोटो भएकाले बुढा मानिसले जिन्दगीप्रति खिन्नता व्यक्त गरेका हुन्। ल अब बुढा मानिसले जिन्दगीप्रति किन खिन्नता व्यक्त गरेका रहेछन्? पहिलो, समय चाँडै बितेकाले, दोस्रो, आफू डुब्ने बेलाको घाम जस्तो भएकाले, तेस्रो, जिन्दगी छोटो भएकाले। ल हेर्नुहोस्, अब अर्को प्रश्नतिर लागौँ है। ल हेर्नुहोस् त, यहाँ बिरामी मानिसलाई दिन लामो लाग्नको कारण के हुन सक्छ? ल बिरामी मानिसलाई दिन लामो लाग्नको कारण के हुन सक्छ? ल अनुमान गर्नुहोस् त। हो, ल हेर्नुहोस् त, दिन बिताउन गाह्रो भएकाले बिरामी मानिसलाई दिन लामो लागेको हुन सक्छ। अर्को पनि भन्नुहोस् त। हो, ल घाउ चस्केकाले बिरामी मानिसलाई दिन लामो लागेको हुन सक्छ। ल अर्को पनि कारण भन्नुहोस् त। भन्नुहुन्छ नि? हो, ल भन्नुहोस् त। ठिक छ, कति राम्रो। ल हेर्नुहोस् त, जिन्दगी लामो जस्तो लागेकाले बिरामी मानिसलाई दिन लामो लागेको हुन सक्छ। ल बिरामी मानिसलाई दिन लामो लाग्नका कारणहरू के के रहेछन्? पहिलो, दिन बिताउन गाह्रो भएकाले। दोस्रो, घाउ चस्केकाले। तेस्रो, जिन्दगी लामो जस्तो लागेकाले। ल, अब अर्को प्रश्न छलफल गरौँ है। हेर्नुहोस् त प्रश्न, युवकलाई समय किन छोटो लागेको होला? ल भन्नुहोस् त, ती युवकलाई समय किन छोटो लागेको होला? अघि चित्रमा त हेर्नुभयो अनि युवकले भनेको कुरा पनि सुन्नुभयो। ल भन्नुहोस् त। ठिक छ। ल यहाँ हेर्नुहोस् त, जिन्दगी रमाइलो भएकाले समय छोटो लागेको होला। अर्को कारण भन्नुहोस् त। हो, तपाईले अनुमान गरेको ठिक छ। ल, सधैँ नाचिरहँ हाँसिरहँ जस्तो लागेकाले समय छोटो लागेको होला। अर्को पनि भन्नुहोस् त। हो, ल, समय चाँडै बितेकाले समय छोटो लागेको होला। हो, ती युवकलाई समय किन छोटो लागेको होला भन्दाखेरि पहिलो, जिन्दगी रमाइलो भयो उनका लागि अनि उनलाई चाहिँ छोटो लाग्यो जिन्दगी रमाइलो भएकाले। दोस्रो, सधैँ नाचिरहँ हाँसिरहँ जस्तो लागेकाले उनलाई चाहिँ छोटो लागेको होला। तेस्रो, समय चाँडै बितेकाले समय छोटो लागेको होला। हो, अब अर्को प्रश्न है छलफलको लागि। ल हेर्नुहोस्, साधु समयका बारेमा आफ्नो विचारलाई कसरी प्रकट गर्छन्? अघि भाइ बहिनीहरूले हेर्नुभयो, एकजना ऋषिले एकजना साधुले केही विषयहरू, केही कुराहरू, केही भावनाहरू, केही मनका कुराहरू, केही विचारहरू व्यक्त गरेको सुन्नुभयो। हो, ल भन्नुहोस् त। ल पहिलो, ठिक छ। ल, समय अनन्त हो, ईश्वर हो, यस्तो विचार प्रकट गरेका छन्। अर्को भन्नुहोस् त। हो, समय न छिटो हिँड्छ न ढिलो, यस्तो विचार प्रकट गरेका छन्। ल अर्को पनि भन्नुहोस् त। समयले मलाई जुन काम गर्ने आज्ञा दिन्छ म त्यसकै निम्ति समर्पित हुन्छु। अब साधुले भनेका कुराहरू, आफ्ना विचारहरू के के रहेछन् त? हो, पहिलो, समय अनन्त हो, ईश्वर हो। अनि दोस्रो, समय न छिटो हिँड्छ न ढिलो। अनि तेस्रो, समयले मलाई जुन काम गर्ने आज्ञा दिन्छ म त्यसकै निम्ति समर्पित हुन्छु। ल भाइ बहिनीहरू, अहिले हामीले केही अनुच्छेद सस्वर पठन गऱ्यौँ अनि हामीले त्यसको उच्चारण अभ्यास, शब्दार्थ, वाक्यमा प्रयोग अनि प्रश्नोत्तर हामीले छलफल गऱ्यौँ। अब हामी अर्को अनुच्छेद सस्वर पठन गरौँ है। ल तयार हुनुहोस् त। ल अब हामी सस्वर पठनतिर लागौँ। ल तयार हुनुहोस् है त। ल भाइ बहिनीहरू, म यो अनुच्छेद पढेर सुनाउँछु अनि तपाईहरू पनि म सँगसँगै पढेर सुनाउनुहोस् है। अनि अघिको जस्तै रेखाङ्कन गर्ने, उच्चारणलाई अनि शब्दार्थलाई, वाक्य रचनालाई त्यस्तो अप्ठ्यारो, गाह्रो हैन, कठिनाई भएका अथवा चाहिँ असहज भएका, नयाँ जस्ता लागेका त्यस्ता शब्द छन् भने रेखाङ्कन गर्ने है अघिको जस्तै। ल सुरु गरौँ है। ल भाइ बहिनीहरू भन्नुहोस् है, म सँगसँगै भन्नुहोस्। समय हाम्रो ठुलो शिक्षक हो, यसले हामीलाई प्रगतिका कुरा सिकाउँछ। समयको सदुपयोगका लागि हामीले मन, विचार, कर्म र वाणी सधैँ पवित्र राख्नुपर्छ। यसबाट हामीलाई आफ्नो कर्तव्य पथमा अघि बढ्न मद्दत मिल्छ। समयलाई जस्तै कसैले हामीलाई रोक्न नसकोस्, छेक्न नसकोस् भन्ने भावना हामीमा हुनुपर्छ। समयले सबैलाई समान व्यवहार गरे जस्तै हामीले पनि समान बन्न सिक्नु पर्छ। यसो भएमा हामी आफ्नो उद्देश्य प्राप्तिमा सफल हुन सक्छौँ। ल सँगसँगै फेरि एकपटक भन्नुहोस् है। समय हाम्रो ठुलो शिक्षक हो, यसले हामीलाई प्रगतिका कुरा सिकाउँछ। समयको सदुपयोगका लागि हामीले मन, विचार, कर्म र वाणी सधैँ पवित्र राख्नुपर्छ। यसबाट हामीलाई आफ्नो कर्तव्य पथमा अघि बढ्न मद्दत मिल्छ। समयलाई जस्तै कसैले हामीलाई रोक्न नसकोस्, छेक्न नसकोस् भन्ने भावना हामीमा हुनुपर्छ। समयले सबैलाई समान व्यवहार गरे जस्तै हामीले पनि समान बन्न सिक्नुपर्छ। यसो भएमा हामी आफ्नो उद्देश्य प्राप्तिमा सफल हुन सक्छौँ। हो, समय ठुलो शिक्षक अनि यसले हामीलाई प्रगतिको कुरा सिकाउँछ। यसलाई सदुपयोग गर्दाखेरि हैन हामीलाई धेरै राम्रो हुन्छ। हो, अहिले भाइ बहिनीहरूले सुन्नुभयो, म सँगसँगै पनि भन्नुभयो। अब हामी फेरि अभ्यास गरौँ है। ल हेर्नुहोस्, उच्चारण अभ्यास गरौँ है त। ल पहिलो शब्द सदुपयोग। ल भन्नुहोस् त, सदुपयोग, सदुपयोग। अर्को शब्द बाणी, बाणी। अर्को शब्द पवित्र, पवित्र। हेर्नुहोस् त, यहाँ त दुईचोटि उच्चारण हुन्छ, पवित्र। त्यसै गरी अर्को शब्द कर्तव्य, कर्तव्य। अर्को शब्द हेर्नुहोस् त मद्दत, मद्दत। त्यसै गरी अर्को शब्द हेर्नुहोस् त व्यवहार, व्यवहार, व्यवहार। त्यसै गरी अर्को शब्द हेर्नुहोस् त उद्देश्य, उद्देश्य, उद्देश्य। हो, यसरी हामीले उच्चारण अभ्यास गर्नुपर्छ। अब हामी शब्दको अर्थतिर लागौँ है त। यहाँ हेर्नुहोस् है त, मैले केही शब्दहरू टिपोट गरेको छु। पक्कै पनि भाइ बहिनीहरूले टिपोट गर्नुभएको शब्द मिलेको हुनसक्छ। हेर्नुहोस् त, हो यहाँ शब्द भयो, यतापट्टि त्यसको अर्थ भयो। ल पहिलो शब्द हेर्नुहोस् त, कर्म। ल अर्थ भन्नुहोस् त, काम। ठिक छ। ल अर्को शब्द हेर्नुहोस् त, बाणी। हो, ठ्याक्कै मिलाउनु भयो है। ल बाणी भनेको बोली, यहाँ बोली हो है भाइ बहिनीहरू, बोली। त्यसै गरेर अर्को कर्तव्य। हेर्नुहोस् त, गर्नुपर्ने काम वा जिम्मेवारी। त्यसै गरेर अर्को हेर्नुहोस् त, पथ, बाटो। हो, यसरी भाइ बहिनीहरूले शब्दको अर्थ भन्नुपर्छ। अर्को हेर्नुहोस् त, उद्देश्य। यसको पनि अर्थ भन्नुहोस् त, इच्छा, लक्ष्य। हो, अब यसै गरी वाक्य रचनाको पनि अभ्यास गरौँ है। यहाँ केही शब्दहरू हेर्नुहोस् त, कर्तव्य, सदुपयोग, पवित्र, उद्देश्य। ल वाक्य बनाउनुहोस् त, सक्नुहुन्छ नि? हो। ल मैले पनि केही नमुना वाक्यहरू बनाएर ल्याएको छु, हेरौँ है, अनि छलफल गर्दै गर्दै अगाडि बढौँ। ल हेर्नुहोस् त, यहाँ शब्द छ अनि त्यसपछि यता वाक्यमा प्रयोग छ। ल पहिलो शब्द सदुपयोग। ल पढेर सुनाउनुहोस् त, हरिहरले चिडियाखाना गएर शनिबारको बिदा सदुपयोग गर्यो। हो, यसरी हामीले सदुपयोग गर्नुपर्छ समयलाई। त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त, कर्तव्य। शिक्षकले ज्ञान दिएर आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ, उहाँहरूले ज्ञान बाँड्नुहुन्छ अनि शिक्षकले ज्ञान बाँड्दा कर्तव्य पुरा भयो। भाइ बहिनीहरूले अनि ज्ञान लिनुभयो भने तपाईँहरूले पनि कर्तव्य पुरा गर्नुहुन्छ। हो, त्यसै गरेर अर्को हेर्नुहोस् त, पवित्र। आमाको माया पवित्र छ, चोखो छ भनेको। ल त्यसै गरेर उद्देश्य, खेलाडीले खेल जित्ने उद्देश्य राखेको हुन्छ। यसरी हामीले बनाउनुपर्छ। ल अब हामी भाइ बहिनीहरू शुद्ध गरी लेख्ने अभ्यास गरौँ। ल यहाँ हेर्नुहोस् त, एउटा प्रश्न छ, यसलाई शुद्ध गर्नुहोस् है। ल यसबाट हामीलाई आफ्नो कर्तव्य पथमा अघि बढ्न मद्दत मिल्छ। ल सबैजनाले वाक्यलाई शुद्ध बनाउनुहोस् है। जहाँ जहाँ अशुद्ध छ, कतै यहाँ छुट्टिएको हुनसक्छ शब्द, कतै ह्रस्व, कतै दीर्घ, कतै हलन्त, कतै पूर्णविराम। ल हेर्नुहोस् त, हो पक्कै पनि। ल अब भाइ बहिनीहरूले बनाएको उत्तर र मैले यहाँ प्रस्तुत गरेको उत्तर मिल्छ मिल्दैन हेर्नुहोस् है। अनि अशुद्ध भयो भने 5-5 पटक लेख्नुपर्छ नि, लेख्नुहुन्छ नि है। ल सुरु गरौँ है। ल हेर्नुहोस् त, ओहो कति धेरै। ल हेर्नुहोस्, यसबाट यहाँ त यहाँबाट छुट्टिएको थियो, यहाँ जोड्नुपर्छ, यसलाई भन्छ पदयोग, जोडेर लेख्ने है। ल अर्को हामीको मी हेर्नुहोस्, अनि आफ्नोको आदि फ, ल हेर्नुहोस्, अनि कर्तव्य पथमा अघि, यो अगाडिबाट छ रस्सो, अनि बढ्न हेर्नुहोस् त पेट काटेको ब, यो ब छ ओ छैन, यहाँ माथि ओ थियो, अनि मद्दत मिल्छ, यो जोडेको थियो हेर्नुहोस् त, यसलाई छुट्याउनु पर्छ। ल यसरी गर्नुपर्छ है। ल अब त्यसै गरेर भाइ बहिनीहरू अब उल्टो अर्थ आउने शब्द हामीले चाहिँ जोडा मिलाउने अभ्यास गरौँ। ल यहाँ हेर्नुहोस् त, केही शब्दहरू यहाँ छन्, शब्द भनेर दिएको छ अनि त्यसको अर्थ, उल्टो अर्थ है। यो अर्थ भनेको चाहिँ भाइ बहिनीहरूले उल्टो अर्थ बुझ्ने है। यता शब्द छ, यता अर्थ छ। ल यता के छ? सुखी, अर्को छ ठुलो, अर्को छ सुरु, अर्को छ ठिक, अर्को छ गर्मी, अर्को छ छिटो। ल मिलाउनुहोस् त जोडा, हो सक्नुहुन्छ नि है। ल यहाँ हेर्नुहोस् त, ल सुखीको के हुन्छ? दुखी। ल ठुलोको के हुन्छ? हो सानो। अनि सुरुको के हुन्छ? अन्त्य। ठिकको के हुन्छ? बेठिक। गर्मी, गर्मीको के हुन्छ? हो जाडो। अनि छिटोको ढिलो। हो यसरी बनाउनु पर्छ। ल अरू हामी फेरि छलफल गर्दै जाउँ है। ल ठिक र बेठिक छुट्याउनुहोस् भनेर यहाँ प्रश्न छ। ल भाइ बहिनीहरूले अघि बुझिसक्नु भएको छ। ल अब भन्नुहोस् त, समय हाम्रो ठुलो विद्यार्थी हो, यो ठिक हो कि बेठिक हो? अघि विद्यार्थी भन्ने छ कि छैन? त्यसै गरेर समयले हामीलाई प्रगतिका कुरा सिकाउँछ, समयले हामीलाई कर्तव्य पथमा हिँडाउँदैन, समयलाई कसैले रोक्न सक्दैन। ल ठिक र बेठिक भन्नुहोस् है। हो अनुमान गर्नुभयो है। ल मिल्यो मिलेन हेरौँ है त। समय हाम्रो ठुलो विद्यार्थी हो, यो बेठिक भयो। समयले हामीलाई प्रगतिका कुरा सिकाउँछ, यो वाक्य ठिक वाक्य भयो। समयले हामीलाई कर्तव्य पथमा हिँडाउँदैन, यो वाक्य बेठिक भयो। समयलाई कसैले रोक्न सक्दैन, यो वाक्य ठिक वाक्य भयो। हो अब भाइ बहिनीहरू, अब यहाँ एउटा अनुच्छेद छ अनि यहाँ केही शब्दहरू छन्, यी शब्दहरू यो अनुच्छेदमा राख्नुहोस् है। यहाँ माया, पासाङ, हिमाल, काका, मधेस, पहाड, धान भन्ने शब्द छ, यहाँ राख्नुहोस् है। ल मेरो नाम हो पासाङ हो, म हिमालमा बस्छु, नेपालमा मधेस पनि छ, मधेसबाट हामी ल भन्नुहोस् त धान ल्याउँछौँ, मेरा एकजना काका हुनुहुन्छ, उहाँ पहाडमा बस्नुहुन्छ, मधेस पहाड र हिमाल मिलेर नेपाल बनेको छ, म नेपाललाई माया गर्छु। हो यसरी बनाउनु पर्छ। ल भाइ बहिनीहरू, अब तलको तालिकामा उदाहरणमा जसरी दिएको छ त्यो तालिकामा शब्द भर्दै जानुपर्छ है। ल हेर्नुहोस् त, गयो, जान्छु, जानेछु, गयो गइसक्यो, बितिसक्यो, जान्छु अहिलेको समय भयो, अनि जानेछु चाहिँ आउने समय। ल भन्नुहोस् है, अब खाएको खान्छ, खान्छु हो, अनि खानेछु, सुत्यो सुत्छु, सुत्नेछु। ल पढ्योको हो पढ्छु, पढ्नेछु, अनि रोएको रुन्छु अनि रुनेछु, बोलिएको बोल्छु हो बोल्नेछु। ल बसिएको बस्छु, बस्नेछु हो यसरी नै बनाउनु पर्छ है। ल अब खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् है त। ल हेर्नुहोस् त, रमा र किरण विद्यालय जाँदै थिए, विद्यालय त बन्द रहेछ। ल के हुन्छ यहाँ खाली ठाउँमा? तर विद्यालय त बन्द रहेछ। अर्को ख है, बुबा दिदीलाई डाक्टर अनि मलाई म्यानेजर बनाउन चाहनुहुन्छ। ल के हुन्छ त्यहाँ? र मलाई म्यानेजर बनाउन चाहनुहुन्छ। ल तेस्रो, पानी पनि पर्यो घाम पनि लाग्यो। ल घ हेर्नुहोस् त, सिद्दिकी अस्पताल गयो अनि किनभने बुबा बिरामी हुनुहुन्थ्यो। अर्को हेर्नुहोस् त, स्याल आयो अनि पाठो लग्यो। ल अब हामी अर्को एउटा प्रश्नमा छलफल गर्दैछौँ। मानिसलाई पानी किन चाहिन्छ भन्ने विषयमा एउटा अनुच्छेद लेख्नुहोस् है। ल मानिसलाई पानी किन चाहिन्छ त? ल भन्नुहोस् त। हो ल पक्कै पनि। ल तपाईँले बनाएको उत्तर म यहाँ प्रस्तुत गर्छु है, हेर्नुहोस् है त सबैजनाका लागि। ल हो, ल यहाँ हेर्नुहोस् त, यहाँ शीर्षक राख्न बिर्सिनु भएछ, यहाँ कोही अलि स्पष्ट भएन, चाहिन्छको ह हेर्नुहोस् त। ल म पढेर सुनाउँछु त है त। मानिसलाई पानी किन चाहिन्छ? ल पानी हातमुख धुन र नुहाउन चाहिन्छ, खाना पकाउन पनि पानी नै चाहिन्छ, सामान सफा गर्न पानी नै चाहिन्छ, पानी पिउनका लागि चाहिन्छ, बोट बिरुवालाई पनि पानी चाहिन्छ, चरा अनि जनावर र मानिसलाई पनि पानी चाहिन्छ। पानी बिना कोही पनि बाँच्न सक्दैनन्, त्यसैले बाँच्नका लागि पनि पानी चाहिन्छ। ओहो कति राम्रो लेख्नुभयो है, शुद्ध लेख्नुपर्छ है। भाइ बहिनीहरू, आज हामीले केही अनुच्छेदहरू सस्वर पठन गऱ्यौँ अनि शब्दार्थ, वाक्य रचना, अनुच्छेद लेखन है अनि अभ्यास पनि गऱ्यौँ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ है त। ल नमस्कार।